नमस्कार, म हजुरको साथी दिनेश अधिकारी। म आज हजुरहरूसँग एउटा गजबको भिडियो लिएर आएको छु। प्लिज यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो भिडियो मन परे मेरो युट्युब च्यानल दिनेश इन्टरटेनर नेपाल सब्सक्राइब गरिदिनु होला। यदि मेरो भिडियोमा केही कमी कमजोरी पाउनुभयो भने कमेन्ट मार्फत मलाई जानकारी गरिदिनु होला। मैले अर्को भिडियो लाउँदाखेरि उसलाई सुधारेर ल्याउने प्रयास गर्नेछु। प्लिज मेरो भिडियोमा लाइक गर्न नबिर्सिनु होला। हजुरहरूको लाइकले नै मलाई हौसला मिल्नेछ। ढिला नगरिकन म आजको टपिकतिर लाग्न गइरहेको छु। नेपाल यस्तो देश हो जहाँ 3.5 करोड जनसङ्ख्या हालको अवस्थामा रहेको छ, जसमा 70% भन्दा बढी युवाहरू अझै पनि काम गर्न लजाउँछन्। एउटा परिवारमा हेर्नुहोस्, त्यहाँ चिया बनाउने, खाना बनाउने, भाँडा माझ्ने, अन्य घरका कामहरू प्रायः युवाहरूले गर्दैनन्। तर त्यही काम अरूहरूको देशमा गएर युवाहरूले सजिलै गर्छन्। त्योभन्दा गए गुज्रेको काम, अझै तल्लो बज्रेको काम पनि गर्छन्, जसमा उनीहरूले आफ्नो परिवारको साथसाथै देश पनि त्याग्नुपर्छ। अरू दुःखहरू त छोड्दो। कुनै पनि ठाउँमा, नेपालको कुनै पनि ठाउँमा तपाईँ कपाल काट्न जानुहोस् सलुनमा, त्यहाँ प्रायः जस्तो तल्लो वर्गको नै त इन्डियन साइडका मानिसहरूले त्यहाँ दोकान खोलेर बसेका हुन्छन् सलुनको। त्यहाँ एकजना कपाल काटेको 50 रुपियाँ स्पेसली लिन्छ, जसमा उनीहरूले यदि दिनमा 10 जना कपाल काट्यो भने 500 रुपियाँ कमाउँछन्, सजिलै 500 रुपियाँ कमाउँछन् बसी बसी कपाल काटेर। तर त्यही 500 रुपियाँ कमाउन नेपाली युवाहरू खाडी मुलुक जान्छन्, त्योभन्दा नि गए गुज्रे काम गर्छन्। अब अरू त कुरै छोड्दो। नेपालमा कामहरू कास्ट वाइज छुट्याइएको छ। यो कास्टले यो काम गर्ने, त्यो कास्टले त्यो काम गर्ने। एउटा कपडा सिलाउनेलाई कपडा सिलाउने स्पेसल्ली दमाई हुन्छन्, नेपालमा दमाई भन्छन्। उनीहरूले सजिलै एउटा कपडा सिलाएको 800, 900, अहिले त 2000 पनि पुगेको छ, सजिलै कमाउँछन् उनीहरूले। तर त्यो काम गर्न लजाएर ठुलो कास्टको मानिसहरू त्यो काम गर्न लजाउँछन्। यदि यस्तै लज्जास्पदले गर्दाखेरि पनि हाम्रो देश पछि परेको छ। युवाहरू जाग्नु आवश्यक छ। युवाहरू लजाउनुहुन्न, नलजाई कुनै पनि काम गर्नुहोस्, तपाईँहरूले धेरै आम्दानी लिन सक्नुहुन्छ। रेमिटेन्सले मात्र हाम्रो देश चल्दैन। यति भन्दै म आजको टपिक यहीँ टुङ्गाउन चाहन्छु। म अर्को भिडियो अर्को टपिकमा लिएर आउनेछु। तपाईँकोसम्मको लागि bye।
Subscribe to channel and press the bell icon for the latest updates.